नमस्कार साथीहरू, आज धेरै दिन पछाडि फेरि एउटा नयाँ भिडियो बनाउने जमर्को गरिरहेको छु। विशेषतः म सामाजिक सञ्जालमा देखिएका भइगरेका सबै हामीले देख्दै गरेका विषयवस्तुहरूलाई लिएर चाहिँ म त्यस विषयवस्तु उप चाहिँ आफ्ना विचारहरू धारणाहरू राख्ने गर्छु। र एक दुई हप्ता अगाडि भारत पाकिस्तानको लडाइँले सामाजिक सञ्जालमा सिर्जना गरेका कुराहरूमाथि आज म आफ्नो केही विषयवस्तुहरू, आफ्ना मनमा लागेका कुराहरू राख्ने जमर्को गरिरहेको छु। त्यस्तै क्रममा सायद नेपालबाट हुनुहुन्छ होला इलामतिर कता या ममता लिम्बूले भारत र पाकिस्तानको युद्ध भइरहँदा उहाँले चाहिँ नेपालबाट गएर भारतको तर्फबाट लड्ने गोर्खाली आर्मी अथवा यानि कि इन्डियन आर्मी, तर नेपालबाट भर्ती भई इन्डियन आर्मीमा कार्यरत उहाँहरूको निम्ति बोल्नु भएको थियो। जस्तै उहाँले भन्नुभएको थियो, भारत सरकारसँग उहाँले एक खाले आग्रह नै गर्नुभएको थियो। उहाँले हाम्रा नेपालबाट इन्डियन आर्मीमा जति पनि कार्यरत हुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ भारत सरकारले चाहिँ पाकिस्तान विरुद्ध चाहिँ प्रयोग गर्नु हुँदैन, पाकिस्तान विरुद्ध प्रयोग गरेर हाम्रा नेपाली दाजुभाइहरूलाई अकालमा मार्नु हुँदैन, यसप्रति नेपाल सरकारले पनि ध्यान दिनुपर्छ भन्ने एक खाले भिडियो, त्यो मनसायको भिडियो राख्नु भएको थियो। यद्यपि उहाँका भाषा र शैलीहरू अलिकति फरक पर्न गएका थिए, अलिक फरक शैलीले उहाँले प्रस्तुत गर्नुभएको थियो। तर त्यस लगत्तै एकजना यी बहिनीले उनको ममता लिम्बूको विरुद्धमा अत्यन्तै गाली गर्दै उहाँले चाहिँ सक्छस् भने तेरो नेपालबाट आएका मान्छेहरूलाई फिर्ता बोला न, सक्छस् भनेर यसरी उहाँले गाली गर्दै एक खाले प्रत्युत्तर जस्तो दिनुभएको थियो, हैन। अब यस विषयमा अब नेपाल र भारत बीचको सम्बन्धलाई पनि अलिकति खलबल्याउने खालको अभिव्यक्तिहरू चाहिँ दुवैतर्फबाट भएका छन्, हैन। यसबारे त अलि यस्ता कुराहरूमा ध्यान दिएर चाहिँ बोल्नुपर्छ। हुन त सिक्किम र दार्जिलिङमा बस्ने हाम्रा नेपाली भाषी उहाँहरूलाई नेपाल गोर्खाली भनेर आफूलाई चिनाउन चाहनुहुन्छ, उहाँहरूलाई त्यसरी मन पराउनुहुन्छ र नेपालले अत्यन्तै पनि माया गर्नुहुन्छ उहाँहरूले, हैन। तर आफ्ना देशप्रति उहाँ त नेपाली भाषी पो हुनुहुन्छ त, होइन, तर उहाँ नेपाली सिटिजनसिप त होइन नि। परापूर्व कालमा उनीहरू सिक्किम दार्जिलिङमा गएर बसोबास गर्नुभएको थियो होला, होइन, तर पनि उहाँहरूले अहिले नेपाली इन्डियन सिटिजनसिप हुनुहुन्छ। त्यो हिसाबले आफ्ना देश विरुद्ध बोल्ने, आफ्ना देश विरुद्ध बोलेको मान्छेसँग त पक्कै पनि अलिकति मन दुख्दो रहेछ, मन दुख्छ, होइन। त्यस्तै यो बहिनीको मैले कुरा सुनिरहँदा म पनि एउटा नेपाली भएको हैसियतले कता कता मेरो पनि मन दुखेको जस्तो लाग्यो, होइन। यसरी बोल्नुहुन्न थियो, तेरो सैनिकहरू लैजा सक्छस्, तेरो काला पानी नाला पानी कहाँ मिचेको छ भन्ने टाइपको उहाँले यसरी कुरा गर्नुभएको छ, होइन। यो अब सीमा मिचेको सम्बन्धमा त अब हामीले प्रशस्तै अब मिडियातिर देखिरहेका छौँ, समाचारहरूतिर सुनिरहेका छौँ र हाम्रा नेपालको तर्फबाट चाहिँ बोर्डरमा बस्ने साथीहरूले, बोर्डरमा बस्ने हाम्रा नेपालीहरूले पनि उहाँहरूले बोलिराख्नु भएको छ, भोगिराख्नु भएको छ, होइन। त्यस्तै एकजना यी दिदीले यम्फु राई भनेर उहाँले फेसबुकमा आफ्नो नाम राख्नु भएको छ। यद्यपि म उहाँसँग नजिक भएको नजिकबाट चिनजान भएको छैन। उहाँले पनि यही विषयमा बोल्नु भएको थियो, सीमाको विषयमा अथवा दार्जिलिङ सिक्किम त पहिला अब नेपाल थियो, नेपाल यसरी इन्डियाले हडप्यो भन्ने टाइपको पनि उहाँले बोल्नुभएको थियो। त्यो इतिहासको कुरा रह्यो, अब के के पहिला थियो के के भएन त्यतैतिर नजाउँ, होइन। तर जुन आफ्ना देशको विरुद्धमा आफूलाई आफूभन्दा प्यारो लाग्दो रहेछ क्या आफ्नो देश, होइन। जस्तो सिक्किमलाई सिक्किमवासीहरूले इन्डियालाई जति माया गर्नुहुन्छ, नेपालीहरूले पनि आफ्नो नेपाललाई त्यति नै माया गर्नुहुन्छ क्या। जस्तै इन्डियाले त हामीलाई अब काला पानी नाला पानी भन्ने कुरो त त्यो त अब देखिरहेको कुरा होइन, त्यो अब नक्सामै पनि भएको कुरा हो, त्यो देखेकै छ उनले थिचोमिचो गरेर उनले हडपेकै छ, होइन। त्यो इन्डियन पक्षले नै एक तरिकाले स्वीकारिसकेको छ, होइन। यद्यपि त्यो अहिले चुच्चे नक्सा भने नेपालको नक्सामा समेटिएको छ, त्यो नेपाल भनेरै नक्सामा देखाइरहेको छ, तपाईँहरू यदि हेर्नुहुन्छ भने। र अब विभिन्न बोर्डरी क्षेत्रमा, अब बोर्डर क्षेत्रमा अब रातारात सीमा स्तम्भहरू सारिरहेको कुरा, जस्तै इलामतिर पहाडी क्षेत्रमा नि रातारात चाहिँ इन्डियन एसएसबी फोर्सहरूले चाहिँ नेपालमाथि धावा बोलिरहेको, अर्थात् मतलब धावा बोल्नु बन्दुक गोला बारुद मात्र गर्नु होइन, त्यो एक खाले सीमा चाहिँ त्यहाँका बोर्डरका नेपाली जनताहरूलाई चाहिँ हकार्दै उनीहरूलाई चाहिँ गाली गर्दै होइन, एउटा बोर्डरका पिलरलाई रातारात सारिरहेको कुरा त सधैँ मिडियामा हामी आइरहेको, त्यो बोर्डरमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले त्यो भोगिरहेकै कुरा हो। यो यथार्थ कुरालाई तपाईँहरूले पनि नकार्नु हुँदैन, कहिले पनि नकार्नु हुँदैन। र हामी त्यहाँका वासी होइन, सिक्किम, दार्जिलिङ र नेपाल एउटा नेपाली भाषी हैसियत भएको कारणले गर्दाखेरि विभिन्न सांस्कृतिक, भाषिक विभिन्न तरिकाले एकदमै नजिक छौँ होइन। देश पनि उत्तिकै नजिक, हामी धार्मिक, सांस्कृतिक, जातीय हिसाबले पनि अत्यन्तै नजिक भएको कारणले गर्दाखेरि यो एकदमै सीमा विभिन्न यो विषयहरू भनेको राजनीतिक विषयहरू हुन् क्या। वास्तवमा नि हामी चाहिँ एक आपसमा यसरी लडेर झगडा गरेर पाउने के हो त? हामीले पाउने केही पनि होइन। तपाईँ दुई चारवटा एकले अर्कालाई गाली गरेर दुई चारजना फलोवर्स र भ्युज दुई चार पैसा त कमाउनु होला, तर यो राम्रो देखिन्न, राम्रो देखेन। त्यही भएर तपाईँहरूको झगडा, तपाईँहरूले जुन सामाजिक सञ्जालमा एक अर्कामा अराजक शैलीमा गाली गर्दै हुनुहुन्छ नि एक अर्कामा, त्यो नगरिदिनु हुन म तपाईँहरूलाई सबैजनालाई, जति पनि सिक्किम, दार्जिलिङ, नेपालबाट सामाजिक सञ्जालमा जुन जुन आफ्नो ठाउँबाट एक आपसमा गाली गर्दै हुनुहुन्छ नि, तपाईँहरू आफैले आफैले त्यो गाली गरेको महसुस गर्नुहोला तपाईँहरूले। र महसुस गरिसकेपछि आजदेखि यस्ता कुराहरू बन्द गर्न म सबै तपाईँहरूलाई अनुरोध गर्न पनि चाहन्छु होइन। म एउटा नेपाली भएको हैसियतले र सिक्किम दार्जिलिङमा रहनुभएका हाम्रा सम्पूर्ण इष्टमित्र, नलनाता दाजुभाइहरूलाई म यही आग्रह गर्न चाहन्छु र नेपालबाट जसले गाली गर्नुहुन्छ उहाँहरूलाई म उहाँहरू नेपालीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो सुनिरहँदा कस्तो लाग्यो? अवश्य तपाईँको प्रतिक्रिया दिन नभुल्नु होला होइन। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँले मन परे च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार, बाई बाई।